तपाई पनि बिर्सने समस्या झेल्दै हुनुहुन्छ, निकै मेहनत गरेर पढ्नुहुन्छ, घोक्नुहुन्छ, रट्नुहुन्छ, तर यहाँ घुस्दैन। आफैले यहीँनिर राखेको सामान घरभरि खोज्नुहुन्छ, भौतारिनुहुन्छ। हिजो मात्र भेटेको व्यक्ति आज ठम्ब्याउन अन्कन्याउनुहुन्छ। यदि यस्ता समस्या झेल्दै हुनुहुन्छ भने मात्र एक हप्ता आफूलाई दिएर हेर्नुहोस्, त्यसपछि आफ्नो स्मरण शक्तिमा आएको जुन ताजगी छ यसलाई महसुस गर्दै भिडियोलाई आफ्ना साथीभाइ सँगै विद्यार्थी भाइ बहिनीहरूमा जति सकिन्छ त्यति सेयर गर्ने गर्नुहोस् है त। सर्वप्रथम त बिहान सबेरै उठेपछि यहाँले एक गुड्की चिसो पानी लिनुहोस् र त्यो पानीलाई मुखमा धेरै लामो समयसम्म खेलाइरहनुहोस्, मानौ करिब 1 मिनटसम्म यसलाई मुखमा खेलाउनुहोस्। त्यसपछि यो पानी निलिदिनुहोस् अनि बिस्तारै यो हातलाई यसरी राखिदिनुहोस्, अर्को हातले यो भागलाई यसरी मिच्दै जानुहोस्, यो भागमा मिच्दै जानुहोस्, 1 2 3 4 5 गर्दै यसलाई 10 पटक सुल्टो र 10 पटक उल्टो गरेर यो भागमा मिच्नुहोस्। पुनः अर्को भागमा, पहिले बायाँ भागमा, त्यसपछि दायाँ भागमा। अनि एउटा सानो कचौरामा गाईको घिउ ल्याउनुहोस्, एउटा कचौरामा नरिवलको तेल ल्याउनुहोस्। त्यसलाई 7 देखि 9 को बिचमा कम्तीमा 10 देखि 15 मिनट बाहिरको घाममा सुकाइदिनुहोस् र त्यो पछि सुकिसक्यो र त्यो तरल भइसक्यो भने त्यसलाई एकै ठाउँमा राखेर पेसरी घोलिदिनुहोस्। घोलेको तेललाई र घिउलाई नाभिमा राखिदिनुहोस्, दिनको 3 पटकसम्म नाभिमा राखिदिनुहोस्। नाभिमा राखिसके पछाडि दुवै हातमा त्यो तेललाई घस्नुहोस् र यसरी यही भागमा मसाज गर्दै जानुहोस्। कहीँ पनि बस्नुहुन्छ, कुनै कार्यक्रम होस् या पसल होस् या अफिस होस् या साथीभाइसँग चिया गफमा हुनुहुन्छ भने पनि आफ्नो हातलाई यसरी राख्ने गर्नुहोस्। यसलाई हकिनी मुद्रा भनेर भन्दछ। यो मुद्रामा आफ्नो हातलाई यसरी राखेर बस्ने, धेरैजसो बानी यो हातलाई यसरी राखेर बस्ने बानी बसाल्नुहोस्। त्यसै गरी प्राणायाममा यहाँले नाडी शोधन प्रणायाम गर्न सक्नुहुन्छ। नाडी शोधन प्रणायाम भनेको यस्तो प्रणायाम हो जसले हामीलाई एन्जाइटी डिप्रेसनबाट पनि सहजै निकाल्न सक्दछ। त्यसै गरी के खाने भिडियोको अन्त्यमा बताउनेछौँ। त्योभन्दा अगाडि नाडी शोधन प्रणायाम कसरी गर्ने, हामीले एउटा कुनै मुद्रा तय गर्ने। मुद्रा तय गरिसकेपछि यसलाई वायु मुद्रा भन्दछ। यो औँला तर्जनी औँलालाई यहाँ लिएर राखिदिने र दायाँ नाकको प्वाललाई बन्द गरिदिने। बायाँ नाकको प्वालबाट श्वास लिने, श्वास काउन्ट गरेर लिने, 1 2 3 4 5 6 7 8 गर्दै 10 गनुन्जेलसम्म श्वासलाई बायाँ नाकको प्वालबाट तानिरहने, आँखा बन्द गर्ने, शरीरलाई सिधा राख्ने। यो सम्पूर्ण यो गर्दनहरू, आफ्नो ढाड, कम्मर सबै चेक गर्ने एकपटक सिधा। यी औँलाले यहाँनिरको जहाँ टिका लगाएको छ यो भागलाई थिचिदिने र पुनः 1 2 3 4 गर्दै 10 गनुन्जेलसम्म श्वासलाई रोकिराख्ने। त्यसै गरी 10 गन्दै श्वासलाई बाहिर फ्याँक्ने। यो क्रियालाई सुरुवाती अवस्थामा 3 पटकबाट सुरु गर्ने र अन्तत यदि यहाँलाई एन्जाइटी डिप्रेसन पनि छ भने यसलाई 10 पटक 15 पटकसम्म गर्न सक्नुहुन्छ। पुनः बायाँ नाकबाटै लिने, 1 2 3 गर्दै 10 गनुन्जेलसम्म लिने, 10 गनुन्जेलसम्म रोक्ने र 10 गनुन्जेलसम्म यसलाई फ्याँक्ने। त्यसै गरी अर्को प्रक्रिया छ। अब बायाँ नाकलाई बन्द गर्ने, दायाँबाट लिने, यही विधि यही नै हो। 1 2 3 गर्दै 10 गनुन्जेल लिने, 10 गनुन्जेल रोक्ने र 10 गनुन्जेल यसलाई फ्याँक्ने। त्यसपछि बायाँबाट लिने, रोक्ने, दायाँबाट फ्याँक्ने, बायाँबाट लिने, रोक्ने, दायाँबाट फ्याँक्ने, गन्ती गर्दै यसलाई पनि 10 पटकसम्म गर्ने। यदि सुरुवाती अवस्थामा सुरु गर्दै हुनुहुन्छ भने 3 पटक, कसैले 5 पटक, कसैले 7 पटक गर्न सक्नुहुन्छ। यो जति धेरै गर्यो यसबाट त्यति धेरै लाभ मिल्दछ। अनि अब हामी बायाँ नाकको प्वाल बन्द गर्ने, दायाँबाट लिने, रोक्ने, बायाँबाट छोड्ने, दायाँबाट लिने, रोक्ने, बायाँबाट छोड्ने। तपाईँको 10 मिनटभन्दा बढी यसले लिँदैन। यहाँले एउटा कुरा नोटिस गर्नुभयो भने हामीले यसको सुरु बायाँबाट गऱ्यौँ र यसको अन्त्य पनि हामीले बायाँबाट गऱ्यौँ। हाम्रो बायाँतर्फ चन्द्र नाडी भन्ने बहन्छ, हाम्रो दायाँतर्फ सूर्य नाडी भन्ने बहन्छ र हाम्रो दुवै नाकबाट बग्ने नाडी हो सुषुम्ना नाडी भन्ने। र चन्द्र नाडीले हामीलाई शीतलताको प्रतीक दिन्छ, जुन शान्तिको प्रतीक मानिन्छ। दायाँले हामीलाई उष्णताको प्रतीक मानिन्छ, यसले हाम्रो शरीरलाई गर्मी राख्छ। अतः हामी बायाँ र दायाँ दुवैतिरबाट त्यही अनुसारले लियौँ भने यसले एउटा ब्यालेन्स राख्छ र हाम्रो मस्तिष्कमा शुद्ध अक्सिजन प्रवाह हुन जान्छ, जसले गर्दा हाम्रो स्मरण शक्ति बढ्न थाल्छ, हाम्रो सोच सकारात्मकतर्फ अगाडि जान थाल्छ। जुन व्यक्तिलाई एन्जाइटी, डिप्रेसन यस्ता छन्, यिनीहरूले पनि यो क्रिया अवश्य गर्न सक्नुहुन्छ, किनकि यसले यस्ता कुराहरू बिर्साइदिन्छ ताकि हामी काउन्ट गर्नतर्फ लाग्छौँ, अनावश्यक कुराहरू सोच्नतर्फ लाग्दैनौँ। त्यसै गरी अब हामीले अर्को प्रणायाम गर्न सक्छौँ, अनुलोम विलोम प्रणायाम। अनुलोम विलोम प्राणायाममा पनि सुरुवाती अवस्थामा बायाँ नाकबाटै लिने, दायाँबाट फ्याँक्ने, बायाँबाट लिने, दायाँबाट फ्याँक्ने, पुनः दायाँबाट लिने, बायाँबाट फ्याँक्ने, बायाँबाटै लिने, दायाँबाट फ्याँक्ने। यसमा जुनबाट लिएको हो त्यसैबाट फ्याँक्ने। जस्तो सुरुमा बायाँबाट लियौँ, दायाँबाट फ्याँक्यौँ, अब हाम्रो त्यही क्रिया हुन्छ, दायाँबाट लिन्छौँ, बायाँबाट फ्याँक्छौँ, पुनः बायाँबाट लिन्छौँ, दायाँबाट फ्याँक्छौँ। यसलाई पनि 5 मिनट दिएर हेर्नुहोस्। जसको उच्च रक्तचाप छ, जो मुटुका बिरामी छ, जो क्यान्सरको बिरामी छ, जसलाई पनि कसैलाई प्रेसर लो हुने समस्या छ भने पनि अनुलोम विलोम प्राणायामले एकदमै राम्रो भूमिका खेल्दछ, महत्त्वपूर्ण भूमिका खेल्दछ र बिर्सने बानीलाई चाँडोभन्दा चाँडो हटाएर लैजान्छ। त्यसै गरी अब के खाने भने 4वटा दाना चना, 2वटा दाना देशी बदाम, एउटा खजुर, एउटा ओखरलाई फोरेर त्यो ओखरलाई निकाल्ने, ओखरको घाँजी सिँगै एउटाको लाई पानीमा भिजाउने। अन्जिर पाउँछ भने यहाँहरूको नजिकमा अन्जिर पनि राख्न सक्नुहुन्छ। पानीमा भिजाइदिने, भोलिपल्ट बिहान त्यसलाई पेसिदिने, मिक्सरमा पिस्ने, खाना खाने। खाना खाइसकेपछि जो आधा घन्टापछि अथवा 1 घन्टापछि यहाँहरूले पानी पिउने गर्नुहुन्छ, त्यो पानी पिउनुको साटो त्यो समय 11 बजे होस्, 12 बज्नुभन्दा ढिलो नहोस्, 12 बजे अगाडि नै होस्, एक कचौरा दही लिने र त्यो दहीमा त्यो फिटेर राख्ने अनि त्यसलाई खाने गर्ने। करिब एक हप्तासम्म यो गरेर हेर्नुहोस्, तपाईँको शरीरमा इनर्जी त तपाईँले पाउनुहुन्छ पाउनुहुन्छ नै, तपाईँको मस्तिष्कमा यस्तो इनर्जी पाउनुहुन्छ कि तपाईँले हरेक कुराहरू स्मरण गर्न सक्नुहुन्छ, हरेक कुराहरू सम्झन सक्नुहुन्छ। त्यसै गरी मेडिटेसन के गर्ने, कुनै कुराहरू थाहा हुँदैन। मेडिटेसन सबैभन्दा इजी र सजिलो मेडिटेसन के छ भने त्राटक क्रिया। आफ्नो बराबर एउटा बत्ती बाल्नुहोस् र त्यो बत्तीलाई दिनहुँ एकपटक हेर्ने प्रयास गर्नुहोस्। झ्याल ढोकाहरू बन्द गरिदिनुहोस्, कोठामा बलेको बत्तीलाई बन्द गरिदिनुहोस् र त्यसलाई नियमित साँझमा सुत्नुभन्दा अगाडि त्यसलाई हेरिदिनुहोस् र आँखा बन्द गरिदिनुहोस्। तपाईँले आँखा बन्द गर्दा केवल त्यही बत्ती देख्नुहुन्छ। त्यसपछि तपाईँलाई जुनसुकै नाम, कुनै नाम प्रिय हुन्छ, त्यो व्यक्तिलाई सम्झन छ सम्झनुहोस्। कुनै कार्य सम्झन छ जहाँ आफूले प्रगति गर्न पर्ने छ, उन्नति गर्न पर्ने कार्यहरू धेरै छन्, गर्न पर्ने धेरै छ, सक्सेस हुन धेरै बाँकी छ, सफल हुनु छ भने आफू सफल भइरहेको अनुभूति गर्दै जाने। त्यहाँनिर इक्जाम दिनुभएको छ, पास भइरहेको छु, पहिले फिल गर्ने म पास भइरहेको छु। कुनै पनि कार्यमा कविता लेख्ने कवि हुनुहुन्छ, मेरो कविता सबैभन्दा राम्रो बनेको छ, तपाईँ खुसी हुने प्रयास गर्नुहोस्, यसलाई मेडिटेसन भन्छ। कुनै एक चिजमा गएर त्यसमा टक्क अडिनुहोस् र भित्रैबाट ह्याप्पी भएर खुसी भएर रहनुहोस्। तपाईँ यो गरेर हेर्नुहोस्। गरेर हेरिसकेपछि यसको अनुभव तपाईँले आफै पाउनुहुन्छ, यसको रिजल्ट तपाईँले आफै पाउनुहुन्छ। कहिले पनि नबिर्सनुहोस्, आफ्ना शरीरमा जहाँ कहीँ पनि एक्युप्रेसरका पोइन्टहरू छन्, यिनी पोइन्टहरूले अब यहाँनिर यसो गरेर कसरी स्मरण शक्ति ताजा होला, यहाँनिर हातहरू यसरी राखेर कसरी होला, यस्तो कुरा नगर्नुहोला। हुन्छ, हुन्छ, भएकै हुन्छ। चाहे थाइरोइडका बिरामी नै किन नहुन्, हुन्छ नि कसैलाई यो मान्छेलाई थाइरोइड छ बिर्सन्छ, यस्तो भन्ने बानी हुन्छ कसैको। जेसुकै होस् तपाईँ गरेर हेर्नुहोस्, नगरी त केही पनि हुँदैन, गर्नुपर्छ। यहाँहरू सबैजनाको कल्याण होस्, सबैजनाले यो टेक्निक अपनाएर हेर्नुहोस्। जय होस्।